प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आयु आफैले तोक्दै आएका छन्। सत्तारूढ दलले साथ छोड्ने डर र त्रासका बीच प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारको आयु आफ्नै मुखबाट पटक पटक तोक्दै आएका हुन्। प्रधानमन्त्री ओलीले सरकारको आयु आफै तोक्दै सत्तारूढ दललाई फकाउने गरेका हुन्। मन्त्री परिषद हेरफेर गर्न खोजेका प्रधानमन्त्री ओलीलाई काङ्ग्रेसले साथ दिएको छैन। चीनसँग बीआरआई परियोजना कार्यान्वयन गर्ने विषयमा ऋण लिने समेत प्रधानमन्त्री ओलीको चाहना थियो, तर नेपाली काङ्ग्रेसले ऋणमा नभई अनुदानमा सो परियोजना लागू गर्नुपर्ने अडान अझै जारी नै राखेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली र काङ्ग्रेस नेताका बीचमा दूरी बढ्दै गइरहेको छ। छिमेकीले समेत ओलीको सरकारलाई नरुचाएको चर्चाका बीच नेपाल भ्रमणमा आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री ओलीसँग भेटघाट गर्न चाहेनन्। नेपाल भ्रमणमा आएका लूले काङ्ग्रेसका सभापति शेरबहादुर देउवादेखि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री विष्णु पौडेलसम्मलाई भेटघाट गरे। तर प्रधानमन्त्री ओलीलाई भेट्न चासो नदेखाएपछि ओली विभिन्न कार्यक्रम बनाएर गृह जिल्ला झापातर्फ लागेका थिए। गृह जिल्ला झापा पुगेका प्रधानमन्त्री ओलीको मनभित्र काङ्ग्रेसले गडबड गर्ला कि भन्ने भय र त्रास देखिएको देखिन्छ। त्यसैले उनले सरकार ढल्न सक्ने सङ्केत गर्दै आफ्ना कार्यकर्तालाई सडकमा उत्रिनका लागि तयारी अवस्थामा रहन निर्देशन समेत दिएका छन्। बिर्तामोडमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले पार्टीका नेता तथा कार्यकर्तालाई सडकमा जतिसुकै बेला जुनसुकै बेला पनि उत्रिनुपर्ने अवस्था रहेकोले त्यसको तयारीमा रहन निर्देशन दिएका हुन्। एमाले एउटा क्रान्तिकारी पार्टी भएको दावी गर्दै प्रधानमन्त्री ओलीले भने, राजनीति त बिथोलिँदो रहेछ, राजनीति त प्रतिगमनमा सजिलैसित जान सक्दो रहेछ। हामी सजग, सङ्गठित र आन्दोलनकारी हुनुपर्छ। कोठामा बसेर ठुला कुरा गर्ने, जुलुसमा निस्कन नसक्ने भएपछि कसरी हुन्छ? हामीले आन्दोलनकारी प्रवृत्ति छाड्नु हुँदैन, सडकमा उत्रिन सधैँ तयारी हुनुपर्छ। एमालेका विरुद्धमा देशी विदेशी शक्ति लागेको टिप्पणी गर्दै उनले मुलुकमा अस्थिरता, अराजकता फैलाउन केही व्यक्तिहरू लागेको आरोप समेत लगाए। पार्टीका नेता कार्यकर्ताले जनतासँगको सम्बन्धलाई निरन्तर बलियो बनाउन र जनताका समस्या बुझेर समाधानमा पहल गर्नुपर्ने उनले बताए। उनले प्रतिस्पर्धी र विरोधीका गलत आरोपलाई डटेर सामाजिक सञ्जालबाट खण्डन गर्न समेत कार्यकर्तालाई निर्देशन दिएका छन्।